संशोधित नियमावली निर्माण व्यवसायका लागि कतिको अग्रगामी छ?
सकारात्मक छैन, अब यसले चाहिँ नि समस्या मात्रै खडा गर्छ भन्ने कुरा छैन। तर त्यसको सँगसँगै एक दुईवटा चाहिँ नि दफाहरू संशोधनको चाहिँ नि जुन निर्माण व्यवसायलाई नै चाहिँ नि प्रतिकूल पार्ने किसिमको पनि छन्।
यो पछिल्लो समय जुन एक वर्ष म्याद थपको कुरा तपाईँहरूले उठाउनुभयो, जुन कुरा दुई पटक लाएर त्यसलाई स्पष्टताका साथ बाहिर आउने कुरा पनि भयो होइन त्यो अवस्था, तर अझै पनि म्याद थप नभएको भन्ने कुराहरू आइराखेको छ। महासङ्घमा त्यस्ता खालका कस्ता कुरा आइरहेका छन्, जिल्लातिर अरू अरू आयोजनाहरू?
सबै आयोजनाहरूमा चाहिँ अहिले सजिलोसँग म्याद थप भइरहेको छैन। जुन उद्देश्यको साथ यो सातौँ आठौँ संशोधनहरू भयो, ती संशोधनलाई सम्बोधन हुने काम चाहिँ भएको छैन अहिलेसम्म पनि।
यो सशर्त हो या निशर्त एक वर्ष थप्ने भन्ने हो? यो चाहिँ के हो?
होइन, त्यो दिन नगनिकन थप्न मिल्दैन। वास्तवमा यो कारणले इस्ट्याब्लिस हुनुपर्छ। इस्ट्याब्लिस नभई ठ्याक्कै एक वर्ष भन्ने चाहिँ हुँदैन।
भनेको प्रधानमन्त्रीले झोक्याउनु भयो है,
मात्रै होइन।
चिज चाहिँ नि ऐन
निर्णय चाहिँ गर्यो तर त्यसका वरिपरिका अन्य बाधाहरू चाहिँ फुकाइएन। त्यसले गर्दाखेरि त्यहाँ कर्मचारीहरूका लागि पनि त्यो काम गर्न अलिकति कठिनाइ भएको हो कि भन्ने।
होइन, सबै नियम संशोधन चाहिँ तरिकासँग नमिलाइकन आएकोको उपज हो यो समस्या।
एउटा सरकारी अधिकारीले 20-20 वर्षसम्म, 25-25 वर्षसम्म, 10 वर्षसम्म एउटा ठेक्का चाहिँ लगाएर त्यसपछि गैर जिम्मेवार हिसाबले बस्न मिल्छ त?